नमस्कार, म समीर। गिडियन प्रोडक्सन्सको कथा श्रृङ्खलाको यसपालिको बसाइमा कथाकार इन्द्रबहादुर राई कृत कथा जार भएकै एउटा कथालाई राखिरहेको छु। हवस् त, सुरु गर भाइ। जारलाई ठाडै काट्न पाइन्छ भन्ने हुकुममा अलिक फरक पार्ने जङ्गबहादुरको मृत्यु भएको 13 वर्षपछि काली पश्चिमी गुल्मीदेखि एक घर सामरी घले गुरुङ पूर्व नम्बर आमचोकमा बसाई सरेर आए। त्यसरी उठेर आउनुका एक कारण उनीहरूको जेठा छोरा रुद्रमानको गुरुङ पल्टन कालीबहादुर अब यहाँदेखि 3-4 दिन मात्र टाढा इलामगढीमा थियो। औ आमचोकमै बस्नको त्यस्तै एक कारण चाहिँ उनीहरूका चिनाजानाका एक दर्लामी मगर थापा परिवार अघि नै त्यहाँ आएर बसेका थिए। यी जयवीर थापाका बाजेले अमरसिंहको नायकत्वमा कम्पनीसँग पश्चिममा लडेका थिए। भीमसेन थापाले विरक्त भई प्राण त्याग गरेपछि मात्र फौजदेखि निस्केका थिए। औ शिवमान घलेले 28 वर्षको उमेरमा गुरुङ लोसाप्रीमा जङ्गबहादुरको अधीनमा भारत आई विद्रोहीहरूको हातदेखि लखनऊ लिएका थिए। उनको दाहिने हातका दुईवटा औँला थिएनन्। गलामा तरवारले काटेको गहिरो लामो दाग थियो। यहाँलाई म कुन साइनोले बोलाउँ? घलेहरूको ठूलो नयाँ घरमा हप्ता दिन जतिपछि आज भेटघाट गर्न जाँदा जयवीर थापाले काम कुरोको खस बोलीमा सोधे। शिवमान घलेले छेउमा उभिएकी आफ्नी पत्नीसँग हाँसे, फेरि जयवीर र उनकी थपनीलाई हेरे। अहिलेलाई बहिनी भन्दै गर न थापा, म तिम्रो ज्वाइँ भइहाले, नत्र बुहारी भन, तिमी जेठाजु भयौ। घले थापा दुवै हाँसे। पत्नीहरू पनि आपसमा हेर्दै हाँस्दै थिए। हाँस्दा पतिहरूका जुङ्गा हल्लन्थे, पत्नीहरूका 20 हाते गुन्युका गुल्ताहरू। जेठाजु बुहारीको साइनो साह्रै अप्ठ्यारो साइनो, थापाले भन्दै गए। पछ्यौरीको फेरले छोई भेट्यो भने सुनपानी खाँदा खाँदा हुन्छ। मजेत्रो अघिल्तिर तानेर घलेनी लाजले निहुरिन्। उसै हाम्रो पश्चिमको माछा पुछ्रेका दुई अलग अलग बसेका चुचुरोलाई जेठाज्यू र बुहारी भन्छन्। शिवमानले सम्झाए, सजिलो साइनो बहिनी नै भन न। यो मेरो सानो छोरी मैती भन्छौ। अब थापाले 10-11 को आफ्नी कान्छी छोरीलाई देखाए। कालो गुन्यु चोलो र मुगाको हेमबारी कसेकी राम्री छोरी थिए। हाम्रो देवीकै दहल रहेछ, घलेनीले भनिन्। यो मेरी ठुली छोरी, थापाले फेरि चिनाए। नाउँ पनि ठुली नै भनेर डाक्छौ सबैले। हेर्दै दर्पालु र साह्रै राम्री थिए। काङमाचेनमा उहिले भोटीहरूसँग लडाईँ गर्दै मरेकी मगर रानी यस्तै नै थिइन् होली जस्ती। अहिले नेपाली दोलाई ओढेर ठुली आमाको छेउमा उभिएकी थिए। कति राम्री रहेछ, घलेकी पत्नीले नभनी सकिनन्। शिवमान घलेले अब आफ्नो बताए, एउटा छोरो र छोरी यहाँ लिएर आएको छु। थापालाई धेर थोर थाहा नै थियो, तापनि सुनिरहे। अनि हामी बुढाबुढी। जेठा छोरा? सोधे थापाले। जेठा छोरा फौजमा छ, लप्टन छ। ठुलीले झलक्क आँखा उठाएर बाबुलाई हेरी। पत्र पाएर त्यो आजभोलि आइपुग्छ होला पनि, घलेनीले भनिन्। करफोकमा पनि गडी राख्ने कुरा छ भनेको होइन बाबु? ठुलीले आकरण हर्षित हृदयले सोधी। छ। छोरीलाई भनेपछि थापाले शिवमानसँग नै भन्दै गए, पत्र पाएर हिँडिहाल्न लप्टन भएकोले सजिलो पनि हुन्छ, फेरि सजिलो पनि हुँदैन। अरू तलकाहरू पो डाक्रे लाइराख्यो, कोदो कुट्न घरमा आइहाल्यो। थापा घले फेरि दुवै मर्म परेर हाँसे। आउने बेलासम्म देवी र मैतीको घनिष्ठता जमिसकेछ। देवीसँग मैती घरको कोठा कोठा चारिरहेकी थिए। बाबु र दिदीहरू बिदा मागेर आँगनमा निस्कँदा ती दुईजना पिरतीको चौतारा हेर्न कुदेर गइरहेका थिए। रोक्ने को? अहिले देवीलाई पुर्याउन पठाउँछु, म पठाइदिन्छु, घलेनीले थापाहरूलाई भनिन्। मितिरी लगाइदिनु पर्छ होला यी दुईको, हाँस्दै थपिनीले घलेनीलाई भनिन्। पर्सिपल्ट रातितिर लप्टन रुद्रमान आइपुग्यो। तल घरको आँगनमा बिहानै फौजी सिपाहीहरू ओहोर दोहोर गरिरहेको ठुलीले माथि घरदेखि देखेर आशाको अड्कल लाई अनि डर र हर्ष मनमा लागिसकेको थाहा पाई। माथिल्लो तलाको झ्यालमा गएर त्यहाँबाट हेर्दा आफ्नै बारीको अम्लाको रुखमा झ्याम्मै पातहरूले तलको घर छेलिन्थ्यो। दिउँसो मैतीले आएर खबर सुनाई, तल देवीको लप्टन दाजु आए त दिदी, त हेर्न जान्नस्? के भयो त आएर? खुब देखिस्, कस्तो रहेछ? आँगनमा आएर लुगा सिलाइ बसेको दमाईलाई हेरिरहेकी ठुलीले बहिनीसँग सोधी, कति राम्रो नराम्रो छ, केटै छ, बुढा छैन त? तसँग बोल्यो? ए, बोल्नु मात्रै भन्छस्, मलाई लाछा पनि दियो। यी। ठुलीले मैतीको हातमा रातो लाछा हेरी। छि, लिम्बुनी लाछा रहेछ, लोग्ने मान्छेले किन्न जान्दैन। होस् न त, तँलाई के भयो? मैतीले दिदीलाई घुर्कीसँग भनी। रात परेपछि एकपल्ट फेरि ठुलीले तलतिर हेरी।
घरको डिलमुनि कान्लामा आगो बालेर धेरैजनाले तापिरहेका थिए। केटाकेटीहरू पनि वरिपरि दुग्रिरहेका जस्ता देखिए। भोलिपल्ट दिउँसो लप्टन देवी मैतीसँग हातेमालो गर्दै यहाँ घरमा आयो। ठुली पछाडि भान्सा घरमा थिए, केही थाहा पाइन। आमाले आएर खानेकुरा बनाउन लाउँदा मात्र ठुलीले याद पाई। रुद्रमान प्राय 2 घण्टा बसेर गयो। ठुली मनमनै कुन्जिएर आफै भान्साघरको कटेरामा कैद भई। 4 दिनपछि आकस्मात रुद्रमान फेरि आउँदा ठुली सामुमै परी। ठुली बिस्तारै भर्याङमा चढी। रुद्रमान अचल भएर हेरिरह्यो। रुद्रमान बात गरिरहेर बेलुकीतिर मात्र गयो, तर उसले ठुलीलाई अर्को दृष्टि देखेन। मैतीले ढाँटेको होइन रहेछ। उसको अनुहारै वीरको जस्तो थियो। नजर कति तेजिलो। खाकीको वर्दीले उसलाई राजालाई राजाको पोसाकले भन्दा पनि बढ्ता सुहाएको छ। हे ईश्वर, म उसकी पत्नी हुन पाए दुःख जम्मै सुख मान्नेछु, अरू केही यो जुनीमा चाहने छैन। रुद्रमान गएपछि ठुलीको हृदयले भनिरहेको थियो। अरू 20-25 दिन बस्दा रुद्रमान यहाँ आइरह्यो। जयवीर ज्यादा घरै हुन्थे। नहुँदा रुद्रमान थपिनी र ठुलीसँग बात गरेर फर्किन्थ्यो। सिन्धुलीगढीमा छँदा कुसुन्डा र चेपाङहरूसँग भेटेको गफ सुनाउँथ्यो। फेरि फौज झापा मोरङतिर पो झार्छन् कि भनेर त्रास पार्थ्यो। ठुली रुद्रमान र आमाको कुरा सुनिरहन्थे। एक दिन ठुलीलाई एक्ली पारेर रुद्रमानले भन्यो, म इलाम फर्किहाल्छु, मलाई भनिदेऊ म छिट्टै फर्की आउँ कि नआउँ? ठुली मुखले केही भन्न नसकी उभिरही। समीपमै उभिएर रुद्रमानले आफ्नो नाक ठुलीको कालो केशमा पुर्याएर मानौ उसको शरीरको सुगन्ध सुँघिरहेको थियो। लजायो तिमी? उसले सोध्यो। उसो भए यसो गरौँ, म आउन ढिलो गरौँ कि नगरौँ? नगर भनिदेऊ। तिमीले त्यति भन्दा आउन छिटो गर्न नसकुला, तर नभन्दा ढिलो गर्न सक्नेछु। नगर, ठुलीले बिस्तारै भने। रुद्रमान समय पुगेर इलामगढी फर्कियो। मैती र देवी अब एक्लै अर्को नभई नहुने भइसकेका थिए। कुनै रात दुवै तल घरमा घलेहरू कहाँ खाएर उहीँ सुत्थे। कुनैपल्ट 3 दिनसम्म घर नगएर देवी थापाहरू कहाँ नै खेलिरहन्थे। दुईजनाले मिलेर सारा घर सफा गर्थे, पूजा गर्थे, एक्लै कहिले नगर्ने कामहरू सब पूरा गर्थे। आफ्नो घरमा माथिल्लो घरकी छोरीले हक गरेकी देख्दा शिवमान एक रहरको हर्ष लागेर पत्नीसँग हाँस्थे। दुवै घरमा छोरीकी साथीको कुरा चल्थ्यो। ठुलीले मैतीलाई एक दुईचोटि कराई, तर रुद्रमानले तिल्किनीदेखि ढुङ्गा लडाएर तल योगमाई खोला रोक्न खोजेको भए बरु केही परिणाम हुन्थ्यो होला। दमाईहरूले आएर एक दिन सनाई फुके। बर्का पातका टपरीहरू गाँसिए। मैती र देवी मितिनी भए। तिनीहरूको निम्ति दशैं नै आएको थियो। रुद्रमानले दिई राखेको भिक्टोरिया रानीको रुपियाँ र हरियो उनी साल देवीले मैतीलाई दिए। मुगाको पछ्यौरा र एक मेमेन्द्र मल्ली मैतीले मितिनीलाई चिनो दिए। आजदेखि तिमीहरू मितिनी भयौ, नाउँ नकाट्नु, तिमीहरू एक जिउ भयौ, थापाले छोरीहरूलाई सुनाए। अनि हामी पनि यो छोरीले गरेर अब एक घर भयौ, थापालाई राणाले भने। हामी दुई घरभित्र अब बिहेबारी हुँदैन, हाडफोडा होइन्छ। त्यस्तोलाई सन्तानदेखि लखेट्नुपर्छ। हामी भित्रमा अब जुठो लाग्छ। हाम्रा छोराछोरीहरू सब दाजुबहिनी भए। पुर्ख्यौली थिति मान्छु। परिवारको पक्षमा थापाले निम्ताइएका सबैको सामु शिर उच्च गरेर भने। ठुलीलाई कसैले रोएको देखेन, तर तिनका राता सुन्निएका आँखा सबैले दिनदिनै देखे। त्यही मङ्सिरमा ठुलीको बिहा सिपाही विवाहका हालमै मान बढेर सुनको चाँड तोडा पाएको एउटा रुचाल राणा मगरसँग भयो। हर्षित राणा ठुलीको फुपूको छोरा हुँदा उसले हकसँगै बिहा गरेर लग्यो। मङ्सिर बितेर ससुरा र देवर फेरि पश्चिम 3 नम्बर ढोरमै फर्केपछि ठुलीको घरमा एउटा आमाज्यू मात्र रहिन्। समस्त काम नोकरहरूको घर गराउनु पर्ने शिरोभारा ठुलीलाई लाग्यो। देवी र मैती घरदेखि पठाइदिएका चिजहरू पुर्याउन ठुली कहाँ बेला बेला आइबस्थे। दिनभरि नै बसेर फर्कन्थे। तिमी दुई कहिले पनि नबाज्नु है, तिमी दुईजना बाजेर छुट्यौ भने हेर म मर्छु, बाँच्दिन, ठुलीले बहिनीहरूलाई भन्थे। ऊ त बाँच्छ नि, म त मिलिहाल्छु, देवीले भन्थे। तिमी पो बाँच्छौ त, मैतीले दोस्याउँथे। ठुलीले एक दिन बहिनीहरूसँग सोधी, दाजुको आउने खबर छ? सोध्ने आवश्यकता अनुभव गरिरहेकी थिए, तर अब उत्तर सुन्न डराइसकेकी थिए। कुन दाजु? मैतीले उल्टा सोधी। देवीको ठुलो दाजु। ऊ अब हामी सबको दाजु भएन त, कस्तो केटीहरू, ठुलीले हपार्ने आवाजमा भनी। ए लप्टन दाजु भनेको, देवीले भनी। अनि गोला गोला आँखा पारेर मैतीलाई हेरी। ठुलदिदी एउटा कुरा भन्छु, नरिसाउला। ठुलदिदी हाम्रो लप्टन दाजुसँग तिम्रो बिहा भएको भए कति राम्रो हुन्थ्यो अघि भनेर सधैँ मैती र म कुरा गर्छौ। ठुल दिदी, तिमी रिसायौ? ठुलीले पटक्क जवाब गर्न सकिन। ठुलो दाजु अब जेठमा एक वर्ष पुगेर फेरि घर आउँछ, केटीहरूले आफै भने। वनपात सर्लक्क झरेर टाढा टाढाका त्यान्द्रा जस्ता बाटाहरू देखिन थालेका थिए। फेरि एक एक गर्दै समग्र वनका वृक्षहरूले पालुवा फेरे। वैशाखे हावा मत्थर जस्तो भएपछि जेठको एक दुई झर्को पानी पनि पर्यो। गोठदेखि अलिकति गोबर पातमा लिएर ठुली एक साँझ घरभित्र पस्न लागेकी थिए। फेरि चामल कुटी सिद्ध्याएकी हेर्नलाई ढोकातिर गई। चामल सब कुटिसकेर चिउरा पनि चेप्टाएको धुलाहरू छोडिराखेर काम गर्ने आइमाईहरू गइसकेका थिए। कटकुडादेखि कसैले दाउरा झिकिरहेको थियो। ठुली त्यतै गई। जङ्गली मान्छेको रूप लिएर कटकुडामा रुद्रमान उभिरहेको थियो। आत्तिएर भाग्न लागेकी ठुलीलाई बलियो पाखुराले रोकेर त्यसले भन्यो, म तँलाई मार्दिन। गह्रो क्रुद्ध आवाजमा त्यसले भन्यो, एउटा कुरा सोध्छु, मलाई ठिक ठिक भन्, लोग्ने मन परेको छ कि छैन? तैँले खुसीले बिहा गरेको होस् कि होइनस्? डरले फारिएका आँखा ठुलीका कता कता काम्न थाले। मलाई चाँडो भन्। बिहा मैले खुसीले गरेकी हुँ। तिम्रो घर हाम्रो घर मितेरी घर भएपछि बिहा मैले खुसीले गरेकी हुँ, ठुलीले भनिसकी र भनिसकेपछि आफूलाई अलि निडर अनुभव गरी। मितेरी साइनो पछिको हो, त्योभन्दा तसँग जेठो सम्बन्ध मेरो अर्कै छ, रोएझै आवाजमा रुद्रमानले दाँत किटेर भन्यो। ठुली थकित भएर त्यही बस्न खोजे झै भइरहेकी थिए। तैँले मसँग भाग्नुपर्छ कि म तेरो लोग्नेलाई मार्छु? दुईमा एउटा तैँले भन्लिस्। सुन्नु, म भोलि यति बेला यहाँ आउँछु। कटकुडादेखि रुद्रमान निस्केर गइहाल्यो। खाकीको पहिरनमा उसको पछिल्तिर लामो फौजी खुकुरी झुन्डिएको र हल्लिरहेको थियो। ठुली त्यही लडी। लड्दा दाउरामा निधार बजिरहेको दुखाइले होला उसको तुरन्तै होस फर्कियो। राति झारपातको दबाई बनाएर हर्षजितले ठुलीलाई लगाइदिइरहेको थियो। म मरिहालेकी भए पनि हुन्थ्यो, तर तिमी शोक गरिरहने थियौ, लोग्नेलाई हेरिरहेर ठुलीले भनी। कति विश्वासी र दयालु छ उसको पति। तर मैले आज बाँचेर फेरि भोलि तिमीलाई मनमा दुःख दिए भने त आज के भन्छेस्? माया गर्दै हपार्यो हर्षजितले। उसको पाखुरा मोटा मोटा नसाहरूले बेरिएको थियो, जस्तो कि ती मोटा पोटिला नसाहरूबाट माया, प्रेम, दया र घृणाका भावहरू वात्त ह्वात्त बग्छन्। होइन, तिमीसँग यस्तै कुराहरू गर्न आज मलाई मन लागिरहेछ, मसँग नरिसाइदेऊ। हामी कसैले पनि आफूले चाहेको जस्तो जीवन हातमा हुँदैन रहेछ। कता कताबाट कसले कसले बिगारिदिँदो रहेछ। अरूले घरिघरि बिगार्दै लगेको र बिगार्दा बिगार्दै अन्तमा जे बन्छ जीवन त्यही नै त रहेछ। सग्लो चिजलाई अरूले चोइटाउँदै र फोर्दै लगेको रहल नै जीवन रहेछ। काफर नहुनु नै मेरो लागि त जीवन हो, हर्षजितले भन्यो। रणमा तीन पुस्ताले वीरगति पाएपछि हामी थापादेखि राणा भएको भन्नेमा उसलाई गर्व थियो। ठुलीले लोग्नेलाई हेरिरही। भोलि घाम नडुबी तिमी घर आइपुग, आइपुग्छौ? ठुलीले सोधी। घाम नडुबी हिजोआज आकाशमा जुन निस्कन्छ त्यति बेलै आइपुगौँला। तर किन? मैले आफै सानो पूजा गर्ने इच्छा गरेँ। उसो भए मिठो मिठो प्रसाद मलाई राखिदिनु, धेरै पनि राखिदिनु। ओछ्यानदेखि हाँस्दै हर्षजित उठेर गयो। आफ्नो निलो वर्दी लगाएर हर्षजित घरदेखि बाहिर निस्किहाल्यो। ठुलीले वर्दीका सिक्रीहरू खुब मन लगाएर चम्काइदिएकी थिए। सानो पूजा तर दिनभरि जस्तै लाग्यो। पठेग्री काटेर सबैले प्रसाद खाए। सधैँ घरमा लिपलाप गर्न आइदिने विधवा बाहुनीलाई ठुलीले पर्खाइराखी। अरू सबै गइसकेपछि सन्दुकदेखि आफूलाई मन परेको एउटा नयाँ चोली निकालेर दिए। फेरि दमिनीलाई डाकेर एउटा अर्कै चोलो दिए। नोकरलाई पठाएर आलु अलिकति खनेर ल्याइदिन भने। बिरामी गाईलाई कुँडो दिन आफै गई। फर्केर आउँदा बाटोमा लडेको घोचा टिपेर बारीमा गाडी राखी। तर दिनभरि कठकुँडोतिर एक आँखा उसले हेरिन। घाम डाँडामा बस्न लागेको थियो। अहिले ठुलीले गएर आमाज्यूसँग सोधी, आमाज्यू, मैले यो घरमा आएर तिमीलाई, तिम्रो भाइलाई रिजाउन सके कि सकिन होला? त लच्छिनके बत्ती होस् बुहारी, आज किन त्यस्तो सोधिस्? त्यसै सोधेको भनेर ठुलीले आमाज्यूलाई हेरिरही। हर्षजित आइपुगेको हिँडाइको आवाजमा सुनियो। ठुली उता गई। उसका वर्दीहरू स्याहारेर राखेपछि ठुलीले आमखोरामा पानी ल्याई। त्यसपछि प्रसाद खुवाई। बाहिर कति छिटो अँध्यारो भइसकेको रहेछ। अनि घरमा सबै कोठामा बत्ती बालिसकेपछि ठुली तर झरेर बाहिर आई अनि कटकुडोतिर बढी। कटकुडोमा सुनसान थियो।
भान्साघरको एक दुई आवाज र बाहिर घरको खापामा बलिरहेको बत्तीको फिलफिले उज्यालो अलिअलि यहाँ आइपुग्थ्यो। दाउरामा ठोक्किएर उसको चुरा बज्यो अनि त्यही छेउमा बसिरहेको कोही अहिले जुरुक्क उठ्यो। लामो खुकुरी निकालेर ठुलीले अकस्मात दुई हातले मच्चाएर हानी। खुकुरीले केही काटेको थाहा पाई अनि दाउराको थाक पनि लड्यो। त यसै गर्न आएकी थिइस् मलाई? रुद्रमान करायो। अझै मरिनस्? ठुलीले फेरि मच्चाएर हानी। यसपल्ट दाउरामा लाग्यो। हल्ला भइसकेको थियो। नजिकैमा गोरु ढुक्रिरहेको थियो। घरभित्रदेखि नोकर र मालिकहरू सबै बत्ती लिएर दुगुर्दै आए। को हो, को हो? र ठुली ठुली चारैतिर सुनियो। बत्तीको झलक झुलुकमा अलि पर देब्रे पाता काटिएर उभिरहेको रुद्रमानलाई फेरि ठुलीले त्यो खुकुरीले झटारो हानी। मलाई नै देखिस् तैले? टाउको माथि बत्ती उठाएर हेर्दा हर्षजितले रुद्रमानको पाता काटिएर रगत तररर चुहिरहेको देख्यो। ठुली कामिरहेकी थिए। को लप्टन? हर्षजितले आश्चर्य मानेर सोध्यो। लप्टन, तिमी यहाँ कसरी? काटिएको पाता पक्रेर रुद्रमान सबैलाई हेरिरहेको थियो। तिमी यहाँ के गर्न आएका थियौ लप्टन? फेरि सोध्यो हर्षजितले। म ठुलीलाई तिम्रो स्वास्नीलाई भगाउन आएको थिएँ। हर्षजितको अनुहार क्रोधले ठूलो भयो। तिमीले? अँ, मैले। अनुहार अब लाजले खुम्चिँदै आयो। ठुली रोइरहेकी थिए। आमाज्यूले तानेर घरभित्र लगिन्। मेरो ठूलो बेज्जत गरिस्, हर्षजितले रुद्रमानलाई भन्यो। लप्टन, तँलाई म अब छोड्दिन। हर्षजितका नोकरहरूले रुद्रमानलाई समातेर घेरेर लगे। सबै गइसकेपछि पनि हर्षजित बाहिर अँध्यारोमै घुमिरह्यो। घरभित्र गएन। भरै भरै माथिल्लो तलातिर त्यहीँबाट करायो, दिदी, त्यसलाई उसकै घरमा पठाइदेऊ। एकैछिन पनि नबिती उसले फेरि त्यही दोहोऱ्याएर करायो। हर्षजितको लिखित बयान सबले सुन्ने गरी एक कारिन्दाले आधा पढिसक्दा ठुलीको अनुहारबाट लाजका भावहरू हराइसकेर त्यहाँ घृणा, क्रोध र विरक्ति आइसकेको थियो। पुच्छर तक पढेर सुनाइसकेपछि राई पगरी पाएका बुढाले सुब्बा र अरू अड्डादारहरूलाई हेरे अनि रुद्रमानतिर फर्केर सोधे, यहाँ 4 जात 16 जात दुवै थरी गुरुङहरू, 7 थरका मगरहरू, 12 थरी तामाङ, 18 जात र अरू मतवाली तागाधारी सब भेला भएको ठाउँमा रुद्रमान, तैले भन्, त हर्षजित राणाको जानी जार भएको दोषी छस् कि छैनस्? आफ्नो गुरुलाई मनमा राखेर तैले साँचो साँचो भन्। यहाँ मोजिना खिवाङ्नालाई सम्झेर याक्थुम्बाहरू बसेका छन्, महेश्वरको नाम लिएर तामाङहरू बसेका छन्, पारुङहाङलाई मनमा लिएर हामी जिम्मेदारहरू बसेका छौँ। भन्दा भन्दै दुध जस्तो सेतो पगरी गुथेको किराँतीले जमले हात जोडेर हिमालतिर हेरे। मनुष्यको एकछिनमा उच्चतादेखि पृथ्वीमा झरेपछि बुढाले फेरि सोधे, अँ भन् रुद्रमान, त आफूलाई दोषी मान्छस्? के तैँले यो ठुलीमाथि असत नै चिताएको थिइस्? रुद्रमान आफ्नो खुट्टाको ठिङ्ग्रोलाई चिन्न खोजिरहे झै घोप्टिएर उभिरहेको थियो। काटिएका पाता बाँधिएको थियो, तर लाएको लुगामा रगतका टाटाहरू त्यत्तिकै थिए। ठुली अर्को छेउमा उभिएर एकछिन एकछिनमा हेर्थे। त्यति मात्र होइन, हर्षजितले कराएर भन्यो, ठुली त्यसको मितेरी घरको छोरी हो, मित बहिनी पर्छ त्यसकी, त्यो हाड फोरा हो, पातकी हो, त्यसको पहिलो जात खोसिनुपर्छ। रुद्रमान, त किन भन्न ढिलाउँछस्? त दोषी छस् कि छैनस्? वृद्धले प्रश्न तेस्रो खेप सोधे। रुद्रमानले अनि एकपटक ठुलीतिर हेऱ्यो। म दोषी छु, उसले यति नै भन्यो। सबतिरबाट गाली र क्रोधका आवाजहरू फेरि उठे। थुकका छिटाहरू उसको अनुहारमा आए। यस्तो छितकीलाई ढुङ्गाले किच्चाएर मार्छु भनेर एउटी मगर्नी जङ्गिन। धेरै लामो हल्ला भइरह्यो। त कालीबहादुर जस्तो पल्टनको लप्टन मान्छे, तर तेरो मती यस्तो भयो भने हामी तँलाई पुरा शासती दिएर छोड्छौ, बुढाले भित्रबाट रिसाएर भने। प्रथम कुरा, आजको दिनदेखि तेरो जन्मको जात खोसियो। आजदेखि शिवमान घले गुरुङको छोरा रुद्रमान घले गुरुङ कसै हाम्रो उठ बसमा चल्ने छैन। एकजना गुरुङले अघि आएर रुद्रमानको 9 गाँठे रूपा झट्काएर चुडाइदियो। पहेँलो धागो कुर्दाले टुक्रा टुक्रा पारेर भुइँमा कुल्चिदियो। यति हुँदै थियो, एउटाले बठ्याइ पारेर ठुलीलाई सोध्यो, अब तिमीले हामीलाई अज्ञानमा बताइदेऊ, त्यो तिम्रो सेतो घाँटीको पोते पुवालो कुन चाहिँ लोग्नेको हो? छेडखानी बुझेर सुन्नेहरू सबैजना गलल हाँसे। टिप्पणीहरू भए। एकजनाले तीखा स्वरमा खिसी गरेर हाँस्यो, तैँले मलाई यहाँसम्म बेइज्जती गर्ने रहेछस् भने तेरा यी पोतेहरू। क्रोधित ठुलीले एक झट्कामा सबै चुडाएर हर्षजितको अनुहारमा फ्याँकिदिए। कल्ली मुद्री सब दे, आइमाईहरू कराइरहेका थिए। त्यसको बाईहरू फुटाइदे, सिन्दुर पुछिदेऊ त्यो बेस्सेको। हो हो, ठिक कुरा ठुली, तैँले त्यो सब पाउँदिनस्, बुढाले भने। एकैछिनमा ठुली बुच्ची भई।
शिरको मजेत्रोसम्म लगिदियो। हर्षजित, रुद्रमान कसैले पनि ठुलीलाई अब हेर्न साहस गरेनन्। अब हर्षजित, तँलाई हामी सोध्छौ, राई शिरले सोधे। यो रुद्रमान तेरो जार कायल भयो, अब यसलाई त के गर्न माग्छस्? प्रश्नको उत्तर झै चारैतिर निशब्द शून्यता आयो। उत्तरको प्रतीक्षामा सबैको मनमा चिसो त्रास बस्यो। यसको उत्तर मैले गर्नु पर्दैन, हर्षजितले रुद्रमानलाई हेर्दै भन्यो। गोर्खराजको हुकुम छँदैछ। बुझ्नेहरू खुब भयभीत भए। त्यसो भए तैँले तेरो जारलाई काट्नै माग्छस्? राई पगरीले स्पष्टता खोजे। भिडले सास फेरेको, सास थामेको एक प्राणको श्वास प्रश्वास जस्तो सुनिन्थ्यो। काटेको हेर्न नचाहेर कति भिडबाट निस्कन खोज्दै थिए। त्यो काफर छैन भने आफ्नो कसुरमा त्यसले घिच्रो थापोस्, हर्षजित राणाले चारैतिर सुनाउँदै भन्यो। होइन, त्यो दोष गर्न मात्र बहादुर छ, प्राणको लागि काफर छ भनेर गोर्खा रीतिले भनेकै छ। त्यो काफर मेरो टाङमुनि छिरोस्, म मुखभरिको थुक थुकेर छोडिदिन्छु, सबैले भने। मनासिब थिति हो। कातरलाई गरिने त्यो अवहेलना रुद्रमानले मान्ला? ठुलीलाई अविश्वास लाग्यो। तैँले सबै सुनिस् रुद्रमान, बुढाले भने। तैँले एक रात विचार गर्ने समय पाउँछस्। कि तैँले उसको जसको बिगार गरेको छस् टाङमुनि छिरेर माफी माग, होइन त्यो मन्जुर छैन मलाई भन्छस् भने भोलि यही बेला यही जे हुनेछ। त जार भइस्, त 10 कदम अघि भाग्न पाउँछस्। हर्षजितले खेदेर भेटेर तँलाई काट्छ। तैँले भागेर उम्कन सक्छस् भने र अन्तै बाँचेर जान सकिस् भने तेरो भाग्य। तैँले जार भएर उसलाई हात फर्काउन पाउँदैनस्, तैँले भागेरै बाँच्नुपर्छ। ठिङ्ग्रो ठोकिएरै रुद्रमान फेरि थुनामा फर्काइयो। दिन चिसो थियो औ होचोमै कुहिरो उडिरहेको थियो। हावाले कति नै बल गरेर बढारेर लैजान खोज्दा पनि धुस्से घुमेर त्यही रल्लिरहन्थ्यो। थुनामा फर्केर रुद्रमानले केही सोच विचार गरेन, सोच विचार आएन। खाली गेडीहरू दुखेकोले खुट्टा समाएर बसिरह्यो। एकछिनपछि ढोका खोल्दा ठुली उसकी सामुमा आई। आज ठुलीको रूप देखेर उसलाई अहिले पो कसुरदार भए जस्तो लाग्यो। रुद्रमानले तर केही भन्न सकेन। तिमी नमर्नु है, म तिमीलाई बचाउँछु, ठुलीले छेउमा आएर भनी। खबरदार, तिमीले त्यो काम गरौली, रुद्रमानले भरङ भएर ठुलीलाई भन्यो। म भन्छु, तैपनि ठुलीले भन्दै गई। म भन्छु, यसभन्दा पहिला म धेरैसँग बिग्रिसकेकी छु, म भन्छु। चट्याङ्ग झापट ठुलीको गालामा आयो। त्यस्तो झुटा दोष लिन सक्नेलाई म लिन सक्दिनँ, आफ्नो मान्न सक्ने छैन। उसो भए म जान्छु। रातो गाला लिएर ठुली फर्किहाली, तर ढोकामा पुगेर पछि फर्की अचानक सोधी, घाउ बिसेक भयो? आफै आएर हेर। रुद्रमानले अलिकति हाँसेको बान्कीमा मुख बङ्गाएर भन्यो। ठुलीले घाउ खोलेर हेरी, गहिरो छड्के काटिएको थियो, कालै रगतको पाप्रा जमेको। तिमीले किन मलाई यसरी काटेको? कानमा सोध्यो रुद्रमानले। तिम्रो कसुर ठूलो थियो भनी ठुलीले। दुवै चुप्प लागे। मलाई त आमाले घरमा फर्केर नआउनु भनेर खबर पठाएको छ। बाबुले जम्मै हकदेखि मलाई काटिदिएछ। तिमी कहाँ छौ? म आमा बाबुकै घरमा छु, तर गोठमा, ठुलीले बताई। चामल दिइहालेको छ, कोही पनि बोल्दैन। रुद्रमान घोरिरह्यो। म पर्सि बिहान रिमरिममा रुबु खोलाको साँगुमा पुगेर तिमीलाई पर्खिरहन्छु। घरदेखि मेरो खुकुरी लिएर रातारात त्यहाँ आइपुग सक्छौ? सोध्यो रुद्रमानले। सक्छु। ठुली गएपछि उसलाई अनेक विचार आयो। अब प्राणको माया लागेको थियो। आमा बाबु, फौज, बाल्यकाल सबैको सम्झना आयो। घरमा राख्दा बाबु छोरोको ग्रह जुत्छ भनेर सानैमा रुद्रमानलाई पोखरादेखि उँभो घान्द्रुङमा लगेर मामाले राखेको थियो। पोखरादेखि जाँदाको याम्दी गाउँ, सुबीखेतको तेर्सो बाटो, नौडाँडा र बेलुका पुगिने लुम्ले गाउँ सबै उसका आँखामा आज झलझली आए। थकाली खोलाको हाट र गाउँ बेरठाटीमा भोलिपल्ट बिहानै पुगिन्थ्यो र मेदी खोलाको झोलङ्गे पुल दिउँसो तरेर उकालो लागेपछि सार्की गाउँ भेटिन्थ्यो। तिनीहरूले त्यस दिन जाउँ टिप्दै गरेको अहिले जस्तो लाग्यो। साँझ नपर्दै मामासँग रुद्रमान घान्द्रुङको बाक्लो गुरुङ गाउँमा पुगेको थियो। अझै माथि गएर ओखरको रुखको चौतारादेखि ओह्रालो लागेपछि ग्यामरुङ खोला, दाउलो गाउँ र त्यहाँदेखि हेर्दा उता छामरुङ गाउँ देखिन्थ्यो। त्यहाँदेखि मुनि सेबुङ खोला बग्छ, गणेश हिमाल त्यसको शिर पर्छ भन्थे। त्यहाँदेखि पट्टेरै मालिङ्गोको घारीभित्रको निर्जन बाटो जाँदा जाँदा हिङको ओहडा र हातमा गुलेली नाम्जामा मटेङ्ग्रा बोकेर अझै उता गइरहे लिके ढुङ्गा पुगिन्थ्यो। खुल्दीको जंगलमा उसले गुरुङ केटाहरूसँग मुनाललाई धराप थाप्थ्यो। हिङको ओडारमा भेडी गोठालेहरूले दाउरा जम्मा गरिराखेका हुन्थे र त्यही बालेर केटाहरूले चामल उसिन्थे, ढुङ्गो ओढाल्थे।
लिके ढुङ्गातिर हिउँ पग्लँदै गएपछि डाँफेचरीहरू माथि माथिसम्म आइपुग्थे। जोडी जोडी मलेवा हिँडिरहेका हुन्थे। हरियै लसुने साग एकपल्ट असिनाले चुटेर बक्रल त पारेको फेरि लह लह उम्रिएको हुन्थ्यो। अब त्यो सब देख्न त त्यत्तिकै भयो होला जस्तो रुद्रमानलाई लाग्यो। कसैको टाङमुनि छिर्ने छोरा म होइन। भोलिपल्ट रुद्रमानले हर्षजितलाई हेर्दै भन्यो, भेला भएको आज झन् ठूलो भिड थियो। मेरो खुट्टा खोलिदेऊ, त्यसले मलाई सक्छ भने मारोस्। रुद्रमानको खुट्टा खोलियो। ऊ आफ्नो खुट्टा मल्न लाग्यो। हर्षजितले हातमा खुकुरी लियो। दुवै हेराहेर गर्न थाले। रुद्रमानले चारैतिर हेर्यो। उसको घरको कोही आएको थिएन। ठुली खुकुरी र दाब बोकेर परतिर उभिरहेकी थिए। म तँलाई 7 दिन पछ्याउँछु, त 7 दिनसम्म नसुती नबिसाई भागिरहलास्। हर्षजितले खुकुरी देखाएर रुद्रमानलाई चेतावनी दियो। त आफ्नो प्राणको डर राखेर मेरो पिछा गर्लास्। म एक्लै पिछा गर्छु, कोही मतियार लिन्न, तुरन्तै हर्षजितले भन्यो। हर्षजित उभिएको देखि 10 कदम नागेपछि सुब्बाले रुद्रमानलाई त्यहाँ लगेर भने, त यहाँ उभि। भिडले लामो खुल्ला बाटो छोडिदिइसकेको थियो। सुब्बाले हर्षजितलाई बुझाए, म जब काट भन्छु तैँले दुगुरेर गएर काटिहाल्नु हो, भन्यो हर्षजितले। सुब्बाले राई पगरीलाई हेरे। राई पगरीले शिर हल्लाइदिए। लौ अब होसियार, सुब्बा कराए, गोर्खानिया र इन्साफका हुकुमले काट। हर्षजितले छोपिहाल्यो। त्यसको नाङ्गो खुकुरी घाममा टिलिक्क देखियो। ठुली घुप्लुक्क लडी। भाग्यो भाग्यो, मान्छेहरू कराउन लागेका थिए। गुरुरु गुरुरु दुगुर्दै गए। आफू होस पाएर एकछिनमा उठ्दाखेरि छेउछाउमा कोही थिएन। रुद्रमानको खुकुरी, लुगाको सानो कटुरो र सातुको पोका बोकेर ठुली हतार हतार हिँड्दै गई। रुबु खोलाको साँघुमा भुक भुक उज्यालो हुँदा ठुलीले रुद्रमानलाई भेटी। दुवै भाग्दै गए। हर्षजित धेरै पछि छैन, यो दुवैलाई थाहा थियो। अलिक तल पुगेर उकालो हेरी पठाउँदा हर्षजित साँघुमा आइपुगिसकेको थियो। दिनभरि कति खोला नागिए, कति भिर काटिए, केही ज्ञान रहेन। साँझ परेको पत्तो भएन। रात परेपछि अँध्यारोमा झन् त्रास बढ्यो। अलिक बाटो रुद्रमान अघि अघि, अलिक बाटो ठुली अघि अघि हिँड्दै तिनीहरू रातभरि नै हिँडिरहे। बिहानै खोला तरेर पारी निस्केपछि सातु र नुन एक दुई अन्जुली पानी खाएर फेरि दुवै हिँड्न लागे। डाँडा नाङ्दै भाग्नु थियो। उकालो चढेर डाँडामा पुगेपछि फेरि ओह्रालो झर्नु पर्थ्यो। औ प्रत्येक दुई डाँडाको फेदमा एउटा खोला हुन्थ्यो। राति 12-1 बजीतिरदेखि हराउँदै गएको जुन लाग्यो। त्यही जुनमा उसले देख्यो आफूभन्दा अघि अघि हर्षजित त्यत्तिकै खुकुरी लिएर हिँड्दै गइरहेको छ। बीचमा भेद 50-60 कदमको होला, तर ऊ सोझो अघि गइरहेको छ। ठुली अब अघि थिए। बाटोमा डिलमुनी बसाएर ठुली बसिरहेकी रहेछ। अघिल्लोले भेट्यो। ठुली र हर्षजित दुवैले चिनेर विस्मत भए, तर केही नगरी हर्षजित अघि बढ्यो। यसरी चौथो दिन पनि बितिसकेर आउलको नजिकको जंगलभरि साँझको पहिलो घाम फिजिँदा फेरि अघि भएर रुद्रमान र ठुली एउटा बाक्लो झाडीभित्र पसे। झाडीभित्र सानो गोरेटोको दाग थियो। अरूतिर मान्छेभन्दा अग्ला बढेको हमती झारपात थिए। गोरेटो ओह्रालो झरेपछि एउटा धमिलो गोलो आफै बनेको चौर थियो। औ तलतिर हेर्दा सानो एउटा पहाडी खोला चिसेनी पाखादेखि झरिरहेको थियो। पहेँलो घाममा यहीँनिर सुनौलामा काला राता धर्काहरू लिएको जानवर रुद्रमानको बाटो रोकेर उभिरहेको थियो। दुवैले बाघलाई देखे। खुकुरी झिकेर रुद्रमानले चौरको माझमा पुग्यो। बुच्चे, अरू समय भए म तँलाई बाटो छोडिदिएर पर्खने थिए। स्या स्या गर्दै रुद्रमानले बाघलाई करायो। तर अह, आज मलाई साह्रै हतार छ। आज तैँले मलाई बाटो छोड्नै पर्छ। ए, तँ आइमाईलाई खान खोज्छस् बुच्चे? ठुलीतिर लम्किरहेको बाघ रुद्रमानतिर घुम्यो। तँलाई पर्खिरहेर मान्छेको हातदेखि मरिनुभन्दा त तेरै मुखमा परेर मरुला। जङ्गलमा कुहिनुपर्ने छैन, आइहाल बुच्चे, मलाई ढिलो नगरिदे। मान्छेसँग जस्तै कराउँदै उसले बाघलाई हपार्यो। बाघ ज्यादै अग्लो उफ्रेको थियो। रुद्रमानलाई नागेर गयो। एक भयो, रुद्रमानले पशुलाई भन्यो। दोस्रोपल्ट लगत्तै बाघले उताबाट झम्टेर उफ्रियो। रुद्रमानले बाघको छातीमा ताक्यो, तर लागेन। बाघले रुद्रमानको लुग्गैसँग एक पावा मासु लुछेर लग्यो। अब तीन खेपमा बुच्चे कि त छैनस् कि म छैन। बाघ उता माटोमा नङ्ग्राको मासु पुछिरहेको थियो। बाघले चौरको अर्को छेउ रोजेर अहिले त्यहाँबाट उफ्रिएर आयो। फरक्क उत्तानो पारेर मच्चाएर खुकुरी हान्यो रुद्रमानले। बाघको पेट ह्वर्ल्याङ्गसँग फाट्यो। उता खसेर बाघले फेरि उफ्रने बल गर्यो, तर भुइँमा आन्द्रा भुँडी थुपारेर त्यही दुर्बल गर्जनसँग एकछिनमा मर्यो। काँधा दिन आइपुगेकी ठुलीको भर लिएर रुद्रमानले आफूलाई अघि घसार्यो। 3 कदम पनि हिँडेका थिएनन्। आवाज सुनेर पछिल्तिर हेर्दा हर्षजित एक हातमा नाङ्गो खुकुरी, अर्को हातमा दुबो लिएर चौरमा आइरहेको थियो। रुद्रमान टाउको झुन्डाएर उभिरह्यो। काँधदेखि रुद्रमानको हात झारेर ठुलीले खुकुरी आफ्नो हातमा लिए। रुद्रमानलाई छेलेर ठुली उभिए। हर्षजित अघि आइरहेको थियो, तर अहिले पछि फर्क्यो अनि हातको खुकुरी पर रुखतिर हान्यो। झटारिएर घुम्दै गएको खुकुरीको टुप्पा रुखको धडमा एक फप्लेटा उप्काएर बिस्तारै फेदमा खस्यो। रुद्रमान र ठुलीले केही बुझेनन्। यसका लागि तैँले आफूलाई बाघको मुखमा समेत होमिदिस् भने त मर्द होस्, रुद्रमानलाई हर्षजितले भन्यो। यसलाई मैले भन्दा ज्यादा तैँले माया गरेको रहेछस् भने अब तँदेखि मलाई क्रोध छैन। रुद्रमान र ठुली दुवैले हर्षजितको अनुहारमा एकटक हेरिरहेका थिए। उसले भन्दै थियो, यहाँ जंगलमा अक्षता टीका छैन, तर यही दुबो लगाइदिएर म तिमीहरूलाई लोग्ने स्वास्नी बनाइदिन्छु। दुबोले अभिषेक गरिसक्दा राणा आँसु नै आँसु भएको थियो, तर ऊ रोएको थिएन। अब त मेरो आफ्नै भाइ भइस, अब म तिमीहरूलाई फर्काएर लैजान्छु, भन्यो उसले। रुद्रमान र ठुली केही भन्न नजानी उभिरहे। रुद्रमानले भरै भरे भन्यो, हामीलाई घरको ढोका थुनिएको छ, देशको बाटो बन्द छ, आफ्नो जात बिना देशमा बाँच्न सकिन्न। दाजु, यताकता हाम्रो लागि एउटा बाटो अघि देखेको जस्तो लाग्छ। ऊ हाम्रो बाटो त्यही हो। खोला झरेर गएकोमा तल एक ठाउँमा लडेर साँगु बनेको थियो। भारी तारी बोकेर दुई पुरुष दुई स्त्री त्यही रुख टेकेर मुगलानको बाटो लागे। फेरि लगत्तै एउटा गल्लावालाले एकलर्कै रिक्रुटहरू त्यतैबाट लग्यो।